लड्छ लड्छ लड्छ, पछाडि नजानु, लड्छ है ऊ। ल उयो हरियो ट्याङ्कीहरू छ नि, त्यो पाइपहरू ट्याङ्कीहरू बसाल्नु लागि पनि गऱ्यो।
ए स्कुलको है।
उयो 2 घन्टा काम गऱ्यौँ हो, 2 घन्टा काम गऱ्यो, 1000 रुपियाँ मैले लगेँ उब्रेको बसन्त भाइलाई।
छोडी।
500 रुपियाँ मेरो गाडी भाडा, 500 रुपियाँ कुली, 2 घन्टाको 500 पऱ्यो कुली।
त्यसले गर्दाखेरि आज भने चाहिँ हामी सिडोरतर्फ गइरहेका छौँ र विशेष यहाँको डेभलपमेन्टले है सबैको मन छुए जस्तो लाग्छ, किनभने यो ग्राउन्ड हेर्दै एकदमै खेलौँ खेलौँ लाग्ने मैदान बनाएको रहेछ ग्राउन्ड होइन। त्यसले गर्दाखेरि र यस्तै विचार युनिटी पनि हुनुपर्छ आफ्नो गाउँवासीको होइन। त्यसैले गर्दाखेरि आज भने चाहिँ मेरो हुन्छ। ल हजुरहरूले मेरो च्यानल अवश्य मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। विशेष मेरो यो युट्युब च्यानललाई मसम्म चिन्नेसम्म पुर्याइदिन आग्रह पनि गर्दछु र जति पनि आमा बाबा अनि दिदी बहिनी र मलाई चिन्ने सम्पूर्ण मित्रहरूले मलाई नजिकबाट हेर्नु हुँदैछ भनेदेखि हजुरहरूले पक्कै पनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र मेरो यात्राको एक दृश्य भने चाहिँ मेरो यो प्रोफेसनल मेरो एउटा ड्युटी छ, म होइन गुरुको यो अब पूजा गर्न जाँदैछु होइन। यसकै मेरो एउटा प्रोग्रामकै एउटा युट्युब च्यानलमा म सेन्ड गरेको हुन्छु होइन। त्यसले गर्दाखेरि सम्पूर्ण है मलाई जति पनि हेर्ने आमा बाबा दिदीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ मेरो च्यानलबाटै स्वागत जनाउँछु र हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूको माया अनि सपोर्टले आज म 3 महिनामा मेरो युट्युब च्यानल अगाडि बढिरहेको मलाई महसुस भान भएर आएछ होइन। ल यहाँको बाटो चाहिँ यस्तो छ है, कति रमाइलो राम्रो, कति राम्रो छ। यो बाटोको दृश्य हजुरहरूलाई पस्किएको छु। यो चाहिँ बालासनदेखि जोडिएर बनिएको यो बाटो चाहिँ गएर तल इन्टेकको जिरो भन्छ, त्यहाँसम्म म हजुरहरूलाई देखाउने छु। यो पारी भन्ने चाहिँ मलाई थाहा छैन, मलट कुलुङ के भन्छ होइन। त्यसले गर्दाखेरि आज मैले यहाँ बाटो आउने मौका मिलेको छ। ल ल जिम्मा चाहिँ यो ब्याग बोक्नुहोस् न तपाईँले, यो ब्याग चाहिँ बोक्नुहोस् न
हजुर ब्याग दिनु, मैले अघि भने ब्याग मलाई दिनु नि, एकछिन यो पक्रिन्छ कि ब्याग खोल्नु त।
होइन। ल
आमा यत्रो गरौँ छ भने मैले अघि भनेको नि, मलाई दिनु ल भनेर।
यो त भनेर मलाई गरौँ छ त गाडीलाई
होइन यहाँ चढ्दा हुन्छ नि तपाईँ,
एकछिन त उयो दामी रहेछ नि त,
जानुहोस् है लु तपाईँ हिँड्नु, सुट गर्दै हिँड्नु ल।
यस्तो दामी हुन्छ हिँडेर है। आखिर हामी छिटै कति बजेर
होइन फेरि हामी त निकै 1 घन्टा त फरवर्डमै छौँ नि।
ल लु ओके बिस्तारै है। हामी चाहिँ आज छिटोभन्दा छिटो निक्लेको घरबाटै, लगभग 6:30 हामी निक्लेको। त्यसैले गर्दा आज हामी छिटोभन्दा पनि छिट्टै छौँ भन्दैछ आसिङले पनि। अनि अब तपाईँ गएर तल बस्दै गर्नु, ग्राउन्डमा बस्दै गर्नु ल। त्यसले गर्दाखेरि छिट्टै भएको कारणले गर्दा चाहिँ हामी केही भिडियो सुट पनि गरेको मैले। र मलाई चाहिँ जहाँसम्म चाहिँ आफ्नो गाउँको बाटो देखाइदिएको सबैजनालाई। हाम्रो यो गाउँ पर्छ होइन, अब मिलिङ बालासन भनेपछि हाम्रो नजिकको एउटा रिस्ता छ, त्यसले गर्दाखेरि र जो कोही बाहिरबाट हेर्नुहुँदैछ भने पनि यो बाटो चाहिँ हजुरहरूलाई थाहा भएन भनेदेखि पनि यो चाहिँ स्कुलदेखि माथि गाउँ छ, त्यस गाउँदेखि चाहिँ यो बाटो बनिएको छ। त्यो बाटो चाहिँ पहिला यस्तो थिएन, तर अहिले भने चाहिँ यो पिच भएर यो गाउँ तलको पुलसम्म चाहिँ जोडिएको छ होइन। र तपाईँहरूले युट्युबमा हेर्नु हुँदैछ भने चाहिँ यो चाहिँ बालासनको बाटो हो। दामी छ यो बाटो, मनपर्छ मलाई पनि। त्यसै पनि यो चाहिँ मर्निङ वाक गर्नुको लागि हो भने चाहिँ यो बाटोहरू चाहिँ अझ राम्रो छ, किनभने हेर्नुहोस् तपाईँहरूले यहाँ यस्तो चियापत्ती अझै पनि बन्द कमानको अवस्था छ, तर पनि यहाँका हाम्रा दिदीबहिनीहरूले कति मजाले उन्नति गरिरहेको छ। कमान त बन्द भएकै राम्रो जस्तो लाग्नु थाल्यो मलाई त, किनभने धेरै डेभलपमेन्ट पनि हुँदो रहेछ कमानको गाउँठाउँमा। अब धेरैवटा प्लान गर्नु सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब कमान बन्द भइसकेपछि यहाँको विकास धेरै भएको जस्तो मलाई महसुस छ। ए हेर्नुहोस् तपाईँहरूले पनि कति राम्रो। म चाहिँ अहिले फाइनली बालासनदेखि धेरै मुनि आइपुगेको छु। तितेको फुलहरू एकदम दामी फुलिरहेको रहेछ नि। यति मजाले स्याहारेको छ बालासन चियापत्ती। यहाँबाट चियापत्ती बिक्री हुन्छ, स्वनिर्भर अहिले फिलहाल भन्नुपर्दा होइन। यस्तै हुनुपर्छ मेरो चासोमा चाहिँ। यो कमानको आशाले चाहिँ मान्छेलाई बुढो बनाएको मात्रै जस्तो लाग्यो मेरो विचारले चाहिँ। केही उन्नति भएको जस्तो चाहिँ मलाई लागेन अहिले फिलहालको अवस्था हेर्दा चाहिँ। अब त्यो हाम्रो समयमा चाहिँ कमानको एकदमै राम्रो अवस्था थियो, त्यति बेला हामीलाई कमानले नै धेरै सपोर्ट गरेको छ, कमानको कामले नै होइन। हामी चाहिँ हुर्केको कमानकै आप्पा आमाहरूले काम गरेर, तर अहिले भने कमानको अवस्था ठिक छैन। र म यही नै भन्न चाहेको कि कमान बन्द भयो भने केही उन्नति हुन्छ जस्तो चाहिँ मलाई लाग्छ अहिलेको समयअनुसार चाहिँ। त्यति बेला चाहिँ अब हामी पढ्नु पनि कमानकै पैसाले पढेको सबै कुरो, त त्यति बेला राम्रो थियो। त अहिले भने चाहिँ त्यो सब छैन, दुःख लाग्दो कुरै हो। त्यसैले गर्दाखेरि ल म चाहिँ अहिले माथिल्लो ग्राउन्ड सकिसकेर माथिल्लो ग्राउन्डबाट पनि उँधो अब म तल्लो ग्राउन्ड पनि आइपुग्दैछु होइन। यहाँनिर यति राम्रो घरहरू छ, दोकान पनि रहेछ, दोकान यहाँ घर मधेस जस्तो छ यहाँ पनि। यति मजाको मन्दिर पनि स्थापित भएछ होइन। यतिको भएर सबै कुराहरू देवी देवताले धरी आफ्नो स्थान लिइसकेको रहेछ। यहाँ कति मजाको जग्गामा मन्दिर, चोखो जग्गामा मन्दिर, यहाँ कहीँबाट यही छैन होइन। शिलापर आमा यस्तो शिला रहेछ कि अब सायदै यो अचम्मको शिला पो रहेछ त, सायद नागकै मन्दिरहरू हुनुपर्छ यो होइन। शिलाहरू यति राम्रो तरिकाले बसेको रहेछ। र अहिले यहाँको यस्तो दामी बनाइसकेको छ यहाँ गाउँघर रमाइलो, गाउँघर रमाइलो है। घर पनि बनाएर कुवा पनि अझै मजाले डेभलप भइसकेको रहेछ नि। पुरा सकिहाल्यो नि। हाम्रो नाथे त कमान बन्द भयो भने एउटा गाँच उखाल्यो भने हाम्रो हल्ला भएर कहाँ पुगिहाल्छ, कम्प्लेन पऱ्यो के पऱ्यो, दुःख लाग्दो कुरा छ नि। हाम्रो युनिटी छैन। जुन जग्गामा एकता छैन त्यो जग्गामा कहिले विकास हुँदैन। जुन जग्गामा चाहिँ एउटा एकता हुन्छ त्यस जग्गामा चाहिँ विकासको मूल फुट्छ भन्ने चाहिँ यो उदाहरण चाहिँ म आज हजुरहरूलाई क्यामेरामा देखाएको मात्र हो। मेरो युट्युब च्यानलमा चाहिँ आजको मेरो हिँडाइ। यहाँ चाहिँ गोली पनि चल्दै रहेछ, गोली हुँदै रहेछ, सायद हिजो आएको भए पनि हुन्थेछ जस्तो लाग्यो मलाई। यति राम्रो मनोरम दृश्य फुट यस्तो थिएन, अहिले यस्तो थिएन।
चाहिँ थिएन। अहिले हेर यति राम्रो डेभलपमेन्ट भएको छ यो जग्गा, यति राम्रो कन्सेप्टमा तयारी भएको छ यो ग्राउन्डहरू। दुईवटा ग्राउन्ड छ, यो दुइटै ग्राउन्डको लोकेसन भने चाहिँ एकदम दामी जग्गामा बनिएको छ। यहाँ हुँदो रहेछ हसेङ, गोली हुँदो रहेछ नि हौ।
हुँदैछ नि, हुँदैछ, कन्टिन्यू छ यहाँ,
म त हिजो यता आएको भए पनि हुन्थेछ जस्तो लाग्यो है।
कन्टिन्यू छ नि। उयो हौसीहरू छ।
हौसीहरू पनि छ। जाउँ अब चाहिँ हामी चाहिँ यहाँ अन्त कुनै दिन आउनुपर्छ दामी जग्गामा नि।
हिजो 55,000 थियो 200मा, 55,000 थियो। कति दामी लोकेसन है। नेक्स्ट कहिले उयो टाइम पायो भने आउनु ल हौसी खेल्नु ल।
एकदम हुन्छ
हौसी पनि गोली पनि यसो टाइम पाएछ।
हुन्छ,
कति राम्रो छ हेर्नु न, उहाँ तल हेर्नु होटलहरू, तल दोकान होटलहरू हेर्नु, यहाँ दिनमुनि रिल्याक्स क्या।
त्यही त है। ल आउनुहोस् है।
हुन्छ हजुर।
ल ए यो मुनि त मजाले दोकानहरू पनि बनाएर रहेछ ल। के मजाले पारम्परिक तरिकाको दोकानहरू रहेछ नि। हामी त मधेसमा जस्तो लाग्यो नि, यति मजाले थुन्नै नपर्ने। र अहिले फिलहाल चाहिँ म यहाँ आइपुगेको छु, तल अन्तिम गाउँमा ठाउँमा आइपुगेको छु। मन्दिरहरू सजिएर बसेको छ होइन। सायदै उहाँ देवी देवताको आशीर्वादले नै आज यो जग्गाको महत्त्व बढेर गएको जस्तो मलाई महसुस छ होइन। त्यसले गर्दाखेरि उहाँ देवीहरूको आशीर्वादले यस गाउँमा धेरैवटा कुराहरू होइन। यहाँ त चर्च पनि रहेछ, यहाँ चर्च पनि बहुत पुरानो। ल ल
यहाँ पनि तिनजना रहेछ, अलिक डरायो है, टोक्दैन होला।
टोक्दैन टोक्दैन। ल अहिले चाहिँ म अन्तिम पडाउमा छु। यहाँबाट चाहिँ हामी केही मुनि चाहिँ काठको पुल भेट्छौँ, त्यस पछाडि चाहिँ हामी इन्टेकतर्फ पुग्नेछौँ। यति राम्रो बाटो बनिएको छ है। त्यो अब जग्गा चाहिँ जिम्बासेङलाई कुकुरले आउन नदिएको अवस्था, कोही कोही बेला यस्तो अवस्था हुन्छ है। ऊ अहो खत्रै कुकुर रहेछ नि त, मालिकले पनि चेन त खत्रै बोकेर गयो नि त होइन, खत्रै हो। जिम्बासेङलाई एट्याक दिँदैछ। यस्तो चेन त खतरा रहेछ अन्त, अरू कुरा के गर्नु। ल जिम्बासेङको अवस्था। कुकुर चाहिँ खतरा हो आसेङ, कुकुर खतरा हो नि, खतरा हो नि एकदम होइन।
होइन नि, बोकेर जानुपर्छ नि।
फेरि त्यसलाई चेनले बाँध्ने गरेको रहेछ नि त, त्यसले गर्दा। ल त्यहाँ जिम्बासेङ अब लाउँ लाउँ लाउँ।
खै सधैँमा ठिकै हुन्छ।
म तल पुलसम्म गरेको नि, त्यहाँ त पुलदेखि उकालो त हाम्रो त राइट चलिहाल्यो नि।
ए ल ल ल ल, म त उहीँ भेटिगयो नि अब है।
अब भेटिहाल्यो नि, यो पनि ओह्रालो हो नि त हौ।
यो सबै खतरा हेर्नु नि।
अन्त आमा अन्त कुरा सकिहाल्यो नि।
जिम्बा आसेङ त यस्तो अवस्था भइरहेछ, यस्तो ठाडो ओह्रालो पनि रहेछ भन्नुहुँदैछ बिचरा जिम्बा आसेङ। यही कारणले गर्दाखेरि चाहिँ साह्रो पर्छ स्कुटीमा यात्रा गर्नु, सजिलो छैन यात्रा गर्नु। बिचराको खोला नजिकै छ, खोला पनि नजिकै। के गर्दैछ जिम्बा आसेङ? च्याक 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 गर्दैछ, जाँदैछ कि बुढो त। ए अब चाहिँ यहाँ राइट अन्तिम पडाउमा आइपुग्यौँ हामी। अब चाहिँ हामी यहाँसम्म चाहिँ रोड छ, यहाँसम्म चाहिँ, यहाँदेखि चाहिँ फेरि अफ रोड भएर चाहिँ पारी छिर्नुपर्छ। यहाँ फेरि जिम्बा आसेङ अफ रोडमा राइड गर्दैछ बिचरा। ल के गर्नु अब यस्तै छ। ल हामी पुलमा आइपुगेको छौँ। हामी चाहिँ ड्राइभ गर्दैछौँ। फुट अवस्था त होइन, त्यो कामै रहेछ त हौ। होइन, सजिलो चाहिँ लागेन मलाई यो बाटो चाहिँ। ओ बाफ रे बाफ, कुदाएकै हो, मान्नुपर्छ। आम्बो ल है, कुदाएकै हो तपाईँले के निकाल्ने पहिला है।
यो के छ है?
यो उकालो जान्छ होला त बाइकहरू
यता होइन, कुदाएको छ।
यहाँभन्दा त यतै जस्तो लाग्छ।
यताबाट जुन आएको
यता यता होइन नि, यता
के भयो दाजुले के हेर्नु त,
कुदेको छाप छैन नि त।
उयो हो त के
होइन, यो उभै हो, उभै हो। किन भन्नु त, यहाँ आएपछि हामी बाटो असमञ्जस भयो। अब हामी सोध्दैछौँ बिचरा। ए उकालो
यहाँ त अलिक खतरा छ।
यहाँनिर है,
यो चाहिँ कस्तो छ बाटो?
एकताल भेरिफाई गर्नु नि त। म त त्यहाँसम्म गएँ, एउटा टायर पनि कुदेको पनि छैन।
ए घरको दाजुलाई सोध्छु, मैले सोधेको यतै भन्यो होला
यतै हो, यही हो। यताबाट, यताबाट, अब त्यो यताबाट, यताबाट त हुँदै होइन नि, उताबाट आउनुहोस् न।
यताबाट।
अँ त्यहाँ, अँ
यही हो, यही रहेछ, यही रहेछ।
नहीं।
किन भन्नु त सिमेन्ट हालेको छ नि, वाइट सिमेन्ट हालेको थियो।
आम्बो। ल, जिन्दगीको यात्रामा यस्तै हुन्छ, सजिलो हुन्न यात्रा भन्ने कुरो। बिचरा जिम्बा आसेङको स्कुटरको सवारी आज चाहिँ आम्मा हो। उठ, जिन्दगीमा नसोचेको बाटो। आम्बो, पुल पनि खतरा। त यहाँबाट चाहिँ हामी इन्टेकको बाटोमा आइपुग्यौँ। अब चाहिँ बालासनलाई छोडेर बालासन वारी इन्टेकमा आइपुग्यौँ हामी दुई। बाटो चाहिँ यही हो, अफरोड यहाँ निक्लिँदो रहेछ। नसक्ने अनि त्यति पुलबाट पनि निकाल्दा सहजै पुगिहाल्यो नि। ल फाइनली हामी यहाँ इन्टेकको अन्तिममा इन्ट्री भयो नि अब चाहिँ।
सिधै इन्ट्री भयो। गुड मर्निङ सबैजनालाई है।
अब कस्तो चाहिँ लाग्यो होला है तपाईँको राइड पनि? आम्मा, आधा घन्टा भने खतरा।
है। होइन, म त उयो चढ्दैन होला, चढेँ नि मजाले।
त्यो पुलमा पनि त थाम्दैन होला।
पुलमा पनि त कोचो है।
डर लाग्दो छ।
तर मजाले चढेँ।
ल अब लागौँ है।
अँ ल।
अब चाहिँ हामी लागौँ, हाम्रो यात्रा अब भने सिडरतर्फ हुन्छ।
म यसलाई अघि बोक्छु ल। मजाले पाकेको छ।
के मजाले पाएछ है।
दामी दामी दामी, एकदम सुन फल्यो, सुन फल्यो।
ल जो सुनको त दाम हुन्छ, सुन्तला है,
सुन्तला, सुन्तला होइन, सुन फलेको।
सुन फलेको सुन्तलाको दाम।
खोर्सानी पनि त फल्दो रहेछ यी, डल्ले खोर्सानी।
ए हस्, सन्चै हुनुहुन्छ? ए आज हामी यहीँ तल।
हजुर।
यो मलाई फोन आएको छ हौ, को चाहिँ हो? ए लसो फेपुला, लसो फेपुला सिंह, ल आइपुग्यौँ हामी तपाईँको गाउँमा। ल हुन्छ, लसो। हुन्छ हुन्छ।
मन्दिर रहेछ के हो?
के हो यो मन्दिर चाहिँ?
मन्दिर जस्तो लाग्यो।
हनुमान होइन, घर पो रहेछ त।
होइन, घर रहेछ कि, घर रहेछ कि, तर मजाले के हो, मन्दिर जस्तै रहेछ नि त बाहिर के।
म त डेकोरेसन चाहिँ है। अनि म त मन्दिरै जस्तो लाग्यो नि।
अँ त्यही त, डेकोरेसनले गर्दा म त मन्दिर जस्तो देखेँ नि त।
डेकोरेसनले चाहिँ अलिक खाइदिएछ नि त।
ए सरी है, म त होइन डेकोरेसन र यसो हेर्दा मन्दिर जस्तो लाग्यो कि, घरै रहेछ नि त नि।
दामी रहेछ, दामी। ल फाइनली हामी चाहिँ अब सिडरको पूजा गर्ने घरमा आइपुग्यौँ। आज भने चाहिँ सिडरमा पूजा। उहाँ हो,
बाटोहरू दामी दामी रहेछ त भित्रतिर होइन?
उयो जस्तो लागेन, यो कहाँ कहाँ गएको जस्तो हुन्छ है।
त्यही त, बाटोहरू त मजाको रहेछ भित्रभित्र।
अस्ति म यहीँ माथि सिडरमा आएको थिएँ कि, त्यहाँ माथि फेरि उयो थियो नि त, के अरे त्यहाँ बाटो त दामी रहेछ नि, अब तर मन पऱ्यो क्या यहाँ।
अँ कति नटोक्नु है ल, नटोक्नु है ल,
ल फाइनली आइपुग्यौँ हामी यहाँ।
नटोक्नु है। ए यहाँ हो,
यहाँ नि त।
मजा रहेछ
ल ए ल सो नमस्कार। ल ल हामी यतै बस्दै गर्छौँ।
यहाँ सुतिरहेको छु। एकछिन बस्दैन म यहाँ।
मम मम
को?
म हौ लामा, मिलिङको लामा, मिलिङको लामा, मिलिङको लामा।
हँ? बाबा
अँ मिलिङ उता मिलिङ। ए भाउजू सुनाइदिनु के भन्ने।
ए एकछिन ल।
गएको।
यहाँ आएको यस्तो लामा पर्न टुङटुङ गर्न आएको। ठिकै छ।
कान सुन्नु हुँदैन नि त अहिले ठ्याप्पै।
भन्ने
मिलिङको लामा पूजा गर्नु आउनुभएको, पूजा गर्नु।
ए लाभा।
अँ
चिनेन होला नि त।
चिन्नु भएन?
आयो। ए।
ल
जान्छ ल, एकछिन उचालिदिनु।
अँ भन्दैछ।
सन्चो भयो नि उसलाई, सबै हेर्नु पायो नि त।
बिस्तारै बिस्तारै बिस्तारै, किनभने जिउ दुख्छ नि बुढाबुढी मान्छे।
फेरि अब ठन्डा पनि सुरु भयो कि, ठन्डा पनि सुरु भयो कि।
सब चिन्दैन सबै मान्छे।
चिन्दो रहेछ नि। त्यही त मैले बिहानदेखि विश्वास लागेर कहिले निकाल्नु भइरहेको थिएँ म। अब मैले बोकेर ल्याउनु अप्ठ्यारो, घरको मान्छेले के भन्ला। अब मलाई सक्छ लागिरहेको छ, उसले लामा को भनेर सोध्दैछ भित्र।
मलाई चिन्दैन हजुर।
अहिले भाइ आएको थिएन, लामा को भन्दैछ। अब रिपन भनेको उसले बुझ्दैन नि त, ऊ कान सुन्दैन।
ठिकै छ अहिले? अहिले अलिक सन्चो भयो।
सुन्दैन ट्याक्कै काम।
ल ठिक छ, भात खानुपर्छ।
खानै खानु सक्दैन हौ अहिले त, अब उल्टा सुल्टा काटेर खानु थाल्छ।
होइन, अहिले त अलिकति
म अलिक फर्केँ नि हौ।
म त जहिले तहिले पनि यतिकै देख्छु है, है म त जहिले तहिले पनि यतिकै देख्छु,
अस्ति त कस्तो भएको थियो अस्ति त अबुई।
त्यतिकै कान सुन्दैन।
र पनि अलिक कमजोरी चाहिँ भयो भएको छ।
लुगा कतिवटा लगाएको छ र त।
खाना चाहिँ खानुपर्छ है। ल म आज सबै दिनुपर्छ है, अलिअलि पिरो सिरो अलिअलि के के अलिअलि सबै खानुपर्छ आज।
अलिअलि अलिअलि सबै यति सबै खानु।
मैले अझै त्यो भन्दैछ।
लु कहाँ छ अर्को भाइ चाहिँ?
ल हाम्रो नानाहरू, हाम्रो यहाँ माइली नाना, साइली नाना, जेठी नाना, कान्छी बहिनी, खालि मेरो त एउटै बहिनी छ नि यहाँ कान्छी, त्यो चाहिँ असार महिनाको अरे नि त।
कान्छी है।
ल माम, हाम्रो चाहिँ पक्का माम हो। नानाहरू, ठुलो नाना, अब ठुलो नाना पनि छ, कान्छी बहिनी चाहिँ हाम्रो यहाँ हो यो हाम्रो कान्छी बहिनी, हाम्रो उहाँ जो जो है जो जो हुन्छ हुन्छ।
बस्ने अलिअलि सघाउ।
ल यहाँ चाहिँ नानाहरू, ज्याप्री साइड भन्ने चाहिँ उयो हो भन्छ, यस्तो थिएछ ज्याप्री भन्ने चाहिँ। ल
रातो
आजको पूजा चाहिँ हाम्रो सकेर पनि हामी यहाँ जिम्बा आसेङ गफ गरिरहेछ।
सेतोको पत्तै सेतो, रातोको पत्तै रातो। हजुर
आजको पूजा सकियो जिम्बा आसेङ, कस्तो लाग्यो आज?
हजुर, आज त एकदम टाइमिङ चाहिँ एकदमै हामीले जुन घरबाट फलोअप गरेर हामी कहीँ बाटोमा नबिसाइ आयौँ, यहाँ पनि आएर हामी बिसायौँ न।
त्यही छ बिसाना,
त्यही एक एक गिलास चिया, त्यो पनि सेलाएर आधी त फ्याँक्नु पनि पऱ्यो हामीले, क्या खानु भ्याएन होइन।
हजुर
र जुन टाइमिङ हामीले फलो गरेको थियौँ होइन, त्यो टाइम हामीले 1 बजी सक्छौँ भनेको थियो, 1 बजी सक्यो पनि है। राम्रो शुभ कार्य भयो, सबैजना भेला भएर सबैजनाले यसो मद्दत गर्नुभयो हो कि। विशेष हाम्रो रोशनलाई चाहिँ एकदमै मेरोबाट धेरै धेरै है सम्झना होइन छ, भित्रै छ।
त्यही छ त अन्त। ए ल ल अहिले अब हामी यहाँ आइपुगेको छौँ जिम्बा आसेङ पहिलोपल्ट सिडर आएको।
हजुर।
म चाहिँ अहिले घरमै छु। मेरो चाहिँ यहाँ परिवार हो, यहाँ चाहिँ मेरो परिवार हो, यहाँ चाहिँ मेरो परिवार हो। र यहाँ चाहिँ आसेङले मजाले के बनाउनु भएको छ कार्यक्रम है, एकदम हाम्रो आसेङको चाहिँ खट्नु चाहिँ उहाँ हाम्रो ठुलो नाना, ठुलो नाना हाम्रो ठुलो नाना हो हाम्रो,
यी हुँदैछ कार्यक्रम।
नाना सानो नाना।
सानो नाना सबैजना छ आज। नाना बहिनी एकजना आएको छ होइन। त्यसले गर्दा यहाँबाट चाहिँ यस्तो हुन्छ है नजारा। म एकताल माथि गएर पनि एकताल भिडियो खिच्नेछु। र आज मामको स्वास्थ्य कामनाको लागि हामी यहाँ आइपुगेका छौँ। ल अहिले भने चाहिँ म अप्पर सिडर हाम्रो जोजो गेन्सिङ जोजोकोमा छौँ। आजको पूजा चाहिँ मामको स्वास्थ्य कामनाको लागि थियो। एकदम इमर्जेन्सी हामीले पूजा गर्नुपर्ने र मामको। र आज यहाँबाट देख्ने भनेको नजारा भनेको चाहिँ यस्तो छ होइन, देख्ने नजारा यस्तो छ। यो जोजोले सिलगढीबाट ल्याएको होला, दामी रुख पनि रहेछ। त्यसले गर्दा यहाँबाट चाहिँ यस्तो देख्छ। त्यो मात्रै नभएर चाहिँ यो सुन्तला चाहिँ आज चाहिँ खान पाउने पनि भयो, लान पाउने पनि भयो। त सुन्तला चाहिँ अब हेर्नुहोस्, अर्ग्यानिक सुन्तला फलिरहेछ। ल आज भने चाहिँ हामीले मामको दीर्घायु कामनाको निम्ति चाहिँ यो लुङदर हामीले आज लगाएका छौँ। पूजा अर्चना भर्खरै मात्रै सकियो। के यहाँबाट चाहिँ यस्तो देख्छ सुन्तला चाहिँ प्रायः प्रायः फलि नै रहेको छ। फर्सी पनि साह्रो मजाले फलेको रहेछ है।
ल फाइनली आज चाहिँ म सिडसमा कार्यक्रम सकेर पनि अब चाहिँ म यहाँबाट फर्किँदैछु है। यहाँको माहौल भने चाहिँ यति नै राम्रो छ होइन। यहाँ त गरम भएकोले गर्दा यो सबै मधेसमा हुने रुखहरू पनि प्रायः यहाँ हुने गर्छ होइन। यति मजाको यो पनि विशेष के अरे यो चाहिँ फल, यो चाहिँ के पो भन्छ यसलाई चाहिँ, यो फल चाहिँ तपाईँको यो फल पनि फल्छ, यसको नामै आएन, यहाँ माथि फलिरहेको छ कि तर नाम चाहिँ आएन। त्यसले गर्दा अहिले चाहिँ जो जोकोमा यस्तो रोपेको छ, त्यसले गर्दाखेरि सुविधा पनि छ। र अब चाहिँ म यहाँ जोजोको घरबाट चाहिँ केही समयमा निक्लिहाल्छु है। र त्यसले गर्दा आजको मेरो यात्रा भने चाहिँ यहाँ सिडर्ससम्म थियो है हजुरहरूसँग। र म अहिले फर्किँदा केही पलहरू फेरि पनि म क्याप्चर गरेर हजुरहरूसँग साझा गर्नेछु। र आज भने चाहिँ म बालासन टु सिडर्स भएर आएको र आज जाँदा पनि सिडर्सबाट बालासन भएर जानेछु। र आजको भ्लग भने चाहिँ मेरो यस्तै रहनेछ। मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। लाइक, सब्सक्राइब एन्ड सेयर पनि गर्न नभुलिदिनु होला भन्दै म अहिले फेरि केही तस्बिरहरू भिडियोहरू तपाईँहरूसँग साझा गर्नेछु। ल आज भने चाहिँ म मेरो नातिसँग छु, मेरो नानाको छोराको छोरा है।
हजुर।
आपा त सिक्किमतिरै हुनुहुन्छ होइन?
हजुर।
तिम्रो नाम बताइदिनु त ल।
मेरो नाम चाहिँ प्रयोग हो।
राई।
म चाहिँ क्लास 7 सुनादा हाई सेकेन्डरी स्कुलमा पढ्छु।
सुनादा पढ्छौ?
हजुर।
तिमी राई?
राई।
राई हो नि त। र मेरो नाना चाहिँ राईसँग बिहा भएको कारणले गर्दा चाहिँ हाम्रो नाति भान्जाको नाति एकदम सुनादा हाई स्कुल सरहरूले पनि हेर्छ होला तिम्रो त। यस गर्दैन त।
यो।
यस यस ल ठिक छ है। र भनेपछि आज इक्जाम चलिरहेको छ तिम्रो धमाधम?
हजुर, आजदेखिको स्टार्ट भएको।
आज नै स्टार्ट। आज फर्स्टमै म्याथमेटिक्स थियो है?
हजुर।
ल ठिकै छ, शुभकामना छ, राम्रो पढ्नु ल, राम्रो खेल्नु।
हुन्छ।
तिम्रो स्कुल एकदम राम्रो छ। प्रभाकर सर चिन्छौ? मिलिङको प्रभाकर सर चिन्छौ?
हजुर। हजुर।
मेरो सालो भने फेरि। ए अब तिमीलाई त यहाँ त पुरा हेर्छन् सरले, चिन्छ होइन?
हजुर।
पढाउँछ सरले? म्याथै पढाउँछ है?
हाम्रो क्लास चाहिँ पढाउनु हुँदैन।
पढाउँदैन? उसो मेरो हाम्रो गाउँको हो नि त। ल ओके बाई।
हुन्छ।
ल ल हाई गर्दैन अन्त।
बाई।
जोजोको बारीमा हामी यहाँ चाहिँ अब सुन्तला चाहिँ यस्तो फलिरहेछ। ल ल चढौँ त नानी, चढौँ, मजाले खाइदिउँ सुन्तला है, अर्ग्यानिक सुन्तला। अब चढाएर खाइदिने हामी। ल सुन्तला फलाइ त एउटा टिप न बेटा ल, अलिक ठुलो।
हुन्छ।
आमा फुचे चढ्दैछ फेरि हाम्रो नाति चढ्दैछ, बिस्तारै चढ है।
हुन्छ।
ल ल आम्मा हो, सुन्तला चाहिँ यो हो नि त, यस्तो नि सुन्तला चाहिँ अर्ग्यानिक सुन्तला। ल हाम्रोतिर पनि हुन त हुन्छ, तर अहिले फिलहाल चाहिँ हाम्रोतिर त्यस्तो भएको छैन। तर यहाँ त अब हेर्नु न यति दामी सुन्तला अर्ग्यानिक, बटाइभरि छ नि हो। जाउँ जाउँ।
उल्टा झारेको कि उल्टो यहाँबाट झार्नु कि यहाँ लाग्दो रहेछ नि कि हो।
अह अलिक यताबाट जाउँ जाउँ जाउँ। फेरि यो बाटोको यात्रा।
मलाई एउटा फोटो गरेर मलाई सेट गर्नु ल, फोटो र 1 मिनटको भिडियो, त्यो 10 सेकेन्डको भिडियो र फोटो। अलिक टाढोबाट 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 म लड्दिनँ नजिकबाट।
एउटा बाटो चाहिँ यस्तो छ है, र पनि
तर होइन, उयो बनाइन्छ अरे, सिमेन्टको हुँदैछ अरे कि।
जिन्दगीमा सबै कुरो चाहिँ सफल छ पाउनुमा है, तर मित्रता पाउनु गाह्रो हुन्छ भने यस्तै जोगाड मित्रताको म त चढ्ने त होइन अप्ठ्यारोमा त, तरै पनि यति सहयोग दिएर उहाँले यसरी सजिलोसँग ड्राइभ गरेर आफ्नो धर्म क्षेत्रलाई बचाउ राख्नको लागि उहाँ कर्तव्यनिष्ठ हुनुहुन्छ जिम्बा जोजो। र जिम्बा जोजो एकदमै मनको खुल्ला छ र उहाँ नै मसँग आज पनि सिडरतर्फ गएको थिएँ, हामी बालासन भएर लागेको थियौँ र उहाँको यो भनौँ सेवा कार्य देख्दा म एकदमै खुसी लाग्छ होइन, एकदमै खुसी लाग्छ। उहाँ कहिले पनि रिसाउनुहुन्न, बरु अझ दिलाकी गर्नुहुन्छ, उहाँले धेरैवटा आइडियाहरू दिनुहुन्छ अझै पनि। र जिम्बा जोजो चाहिँ हाम्रो भेगमा एकदमै भनौँ भने अब सायदै हाम्रोमा शब्द पनि छैन। उहाँले यति साह्रो आफ्नो कर्म क्षेत्रमा अगाडि बढेर काम गरिरहन्छ। र उहाँ एउटा स्कुटी रिजर्भ लिएर मैले पुऱ्याउनु पर्छ मात्रै भन्ने दायित्व नसम्झेर उहाँले पारिवारिक आफ्नो सम्बन्ध राखेर उहाँले त्यस सेवा पनि पुऱ्याउनुहुन्छ होइन। यो चाहिँ अति नै खुसी कुरा हो। मेरो जिम्मेवारी गाडी चलाउनु मात्रै हो भन्ने उहाँकोमा सोच कहिले पनि रहँदैन। त्यसैले गर्दाखेरि जिम्बा आसेङ महान छ बिचरा। हो मान्यो आमा कहाँ राख्नु हो त्यसो भनेर चाहिँ ल।
ए सेतीहरू चुलाधनको ए मेरो युवर्सलाई
उहाँ माथि चिया किनेर खानु भनेर रहेछ कि। ए म आफ्नो हुँदा
तपाईँको उसमै छ।
म
यो चाहिँ हाम्रो एनबी प्रधान काउन्सिलर है, उहाँको माइली बहिनीको जेठी छोरी है, सुसन जिरो भनेको दिदी सुषमा, समीर यता माथिल्लोपट्टि छ है, उसको दिदी है।
सुषमा हौ, सुषमा गुरुङ।
हामी चाहिँ एउटा पानधरेको मेरो बहिनी हो है। अब यहाँ जो बालासनको एउटा पुल बजार ग्राउन्डदेखि मुनिपट्टि है, पोहोर पनि म आएको थिएँ होइन, आएको थिएँ पोहोर होइन, परालको साल 2-2.5 साल अगाडि होइन। र आज योसँग भेट्नु पाएँ, यसले जे चाहिँ एकछिन बस्नु भन्दाखेरि 2 मिनट यसको घरमा एउटा रिल्याक्स है। अन्त मलाई के मन पऱ्यो भने योहरू, अन्त त्योसँग यो मालिकले पनि देखाइदिएको हामीले, लु यो मालिकले यही हो। अब यसको दोकान पल्लोपट्टि छ।
नानी
यो पनि नयाँ यो नयाँ
यो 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 यो
त्यो नयाँ छ है,
नयाँ।
यो त हेर्नु है,
यो गाख्रीहरू कलरको, यो गाख्री स्टाइलहरू, गाख्री उयोहरू गाख्रीहरू।
के त गएको स्टाइलहरू हो।
यो पनि नयाँ रहेछ नि त।
त्यो सब त अर्को पनि नयाँ हो, त्यो पनि ब्ल्याक पनि नयाँ हो।
यो पनि नयाँ रहेछ है,
यताको पनि गाख्री, यताको पनि यो यता यता गाख्री भएको यो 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 गाख्री।
यो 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 गाख्री स्टाइल, गाख्री स्टाइल यो यो यसको यही हो नि पोका यो।
यो नयाँ स्टाइल है।
मेमे मैले तपाईँलाई त्यही कारण 2 मिनट ब्रेक गरौँ ल भनेको कि, म त पहिला आएर हेरेर गएको कि।
दामी दामी
यो पो त दामी हो नि म्याम, हेर्नु है डिफ्रेन्ट छ कि। अन्त यो यहाँ लेटेस्ट फुल चाहिँ यो हो नि फेरि। यहाँ हेर्नु नि यो धुप्पीहरू है,
के मजाको रहेछ।
यो चाहिँ यिनीहरूको खास।
यता पनि आउनु न यता।
यता ए यता यता छ, यता यता आउनुहोस्, यता आउनुहोस्।
यो नयाँ सिल्भर प्लान्टहरू, स्नेक प्लान्टको
यो यो
मलाई त यति धेरै मन परेको थियो, तर आज मेरोमा त्यस्तो सम्भव भएन। तर एक दिन अवश्य आउनेछु नानालाई भनेको छु।
ए उयो पोल्ने पोका पो थियो अघि।
र यहाँबाट चाहिँ म धेरै प्लान्ट लानुपर्छ।
ए यो हो नि
स्नेक प्लान्टको पनि धेरै भेराइटिजहरू यहाँ देखेँ, मस्टेराको पनि, र यो पनि मनी प्लान्टलाई के भन्छ नाना, भेरिकेट मनी
मनी प्लान्ट, भेरिकेट मनी प्लान्ट,
भेरिकेट मनी प्लान्ट।
प्लान्ट, तर पहेँलोमा पनि रहेछ, तर चाहिँ मलाई यो मेरोमा छैन।
पहेँलो पनि छ ऊ मनी प्लान्ट।
र नानाले यो झिकेर दिनुभएको छ र यो चाहिँ मेरो आजको भ्लगमा रहनेछ। ल है, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने साझा आशा राखेको छु भन्दै आज नाना हामी लाग्छौँ।
मलाई जेठ असारको
ल ल नाना हामी जान्छौँ अब।
आउनु नि अन्त पुरै छ। हुन्छ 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 हुन्छ, आउनु नि अन्त
उयो नि
ल हामी यहाँबाट
लिन्छु।
जामा जुन छ नि
बिदा लिइसकेका छौँ। हाम्रो भ्लग भरेपछि अब अन्त यहीँ नै हामी यो भ्लगलाई
सर्छ राम्रो लान्छ। यसको बोटै पनि लान्छ, बोटै बट्टामा
बोटै किन्ने
शेष गर्दछौँ है।
आउनु
र हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु।
के त अलिकति लान्दिनँ हो, भए पनि म हाँगा भए पनि जेठ असारमा आउँछु कि म गाडी
र लाइक, कमेन्ट्स अनि सेयर गर्न नभुल्नुहोला।
ल ल, बोटै भए पनि लानुहोस् न, ल
र जो सोहीले पनि हेर्नुहुँदैछ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको हाम्रो यो मिलिङ टु बालासन, बालासन टु सिडोसम्मको
राखेको ल। तेरो चिनो हुन्छ बहिनी, तेरो चिनो हुन्छ। तैँले यो मलाई दिएर हाम्रो गाउँमा भएन खायो भने नि कुरा के हुन्छ भन्दा बालासनमा गर्नु लाग्छ होइन,
ल
यो हाम्रो
काउन्सिलर बहिनीले
एकछिन बसेर म हालिदिइ पनि हाल्छु।
भ्लगलाई हामी यहीँ अन्त गर्दैछौँ।
के
धन्यवाद।
होइन हौ, त्यो फेरि अहिले त काटेको त सर्दैन केटा।
होइन, यस्तो पटमा।